जय श्री लक्ष्मीनारायण। सम्पूर्ण आदरणीय धार्मिक मानवहरू, धार्मिक सज्जन वृन्दहरू, म आज यहाँहरूलाई कुशको महत्त्व, यसका प्रयोग र यसको प्रयोग सामग्री सम्बन्धी एउटा सानो भिडियो राख्दैछु। यसबाट अवश्य पनि तपाईँहरूले लाभ लिनुहुन्छ भन्ने मैले आशा गरेको छु। यो कुश हाम्रो धार्मिक सम्पूर्ण धार्मिक क्रियाकलापहरूमा कुश नभइकन हाम्रो हिन्दू धर्मका कुनै पनि कार्यक्रमहरू, धार्मिक क्रियाकलापहरू हामी पुरा गर्न सक्दैनौँ। कुश स्वयं भगवान विष्णुको एउटा अवतारका रूपमा पनि कुशलाई लिइन्छ। यो एक घाँस जातिमा पर्ने कुश भए पनि यसको ठुलो महत्त्व रहेको छ। कुशमूले थितो ब्रह्मा, कुशमध्ये जनार्दन, कुशाग्रे शङ्करो देवा, त्रयो देवा कुशे स्थिता भनेर यसरी कुशमा ब्रह्मा, विष्णु, शङ्कर तिनै देवा चाहिँ मूल भागमा, मध्य भागमा र अग्रभागमा अथवा टुप्पोमा रहनुभएको छ, रहनुहुन्छ। त्यसैले यसको प्रयोग अत्यन्तै महत्त्वपूर्ण मानिएको छ। त्यस्तै गरी आयुर्वेद शास्त्रमा पनि कुशलाई त्रिदोष शामक, वात, पित्त, कफ तिनै किसिमका शरीरमा हुने दोषहरूलाई यसले निवारण गर्छ। ज्वरो आदि भएमा आएमा, त्यस्तै गरी पिसाब सम्बन्धी समस्या भएमा अथवा शरीरमा दाह, कुनै किसिमको तृष्णा आदि भएमा पनि र हिक्का आइराख्ने भएमा पनि यो कुशलाई चाहिँ कुशको मूल भागलाई पिसेर घोटेर झोल बनाएर अनि केही अलिकति चामलसँग, चामलको पिठोमा यसलाई मिसाएर 3 देखि 7 ग्रामसम्म उमेर, तौल अथवा यो मानिसको शारीरिक उमेर अनुसारले, तौल अनुसारले, रोग व्याधि अनुसारले खुवाउँदाखेरि त्यस्ता किसिमका पिसाब सम्बन्धी समस्या अथवा हिक्का आइराख्ने समस्या आदि पनि यो निराकरण हुन्छन्। त्यसैले कुशको असाध्यै महत्त्व रहेको हुन्छ र अहिले वैज्ञानिकहरूले पनि कुशलाई चाहिँ विभिन्न किसिमले सर्च, कुशको बारेमा रिसर्च गरिरहेका छन्। यो विज्ञानमा पनि विभिन्न किसिमका कुशले जस्तै ब्याक्टेरियाहरू नाशक औषध गुण यो कुशमा रहेको कुरा प्रमाणित भइसकेको छ। जस्तै दुधबाट दही बन्दछ, दुध फाटेर दही बनाउने जुन ब्याक्टेरिया हुन्छ यसलाई चाहिँ यो कुशले नाश गर्ने रहेछ। कुशको 3 टुक्रालाई चाहिँ दुध तताएर राखिसकेपछि त्यो निकै समयसम्म राख्दाखेरि पनि त्यो दही बन्न सक्दैन, त्यसले ब्याक्टेरिया प्रवेशमा रोक लगाउँछ भनेर प्रमाणित भइसकेको छ। त्यसैले यस्तो किसिमको यो गुण भएको कुश हामीले हाम्रो हिन्दू शास्त्रले प्रयोगमा ल्याइरहेको छ। अब हामी अहिले यो कोरोना भाइरसको कारणले गर्दाखेरि यजमान र पुरोहित सँगै बसेर हामी कार्यक्रम गर्न, श्राद्धादि कार्यक्रम गर्न, पूजाआजा गर्नलाई अहिलेको समयले हामीलाई अलिकति बाधा व्यवधान राखेको छ। हामीले सावधान पनि हुनुपर्छ। अब को कसको विश्वास गर्ने, सँगै 1-1.5 घन्टा 2 घन्टा बसेर पढ्दा उछिटिने थुकहरूबाट यजमानमा भएको रोग व्याधि पुरोहितमा पनि सर्न सक्छ र पुरोहितमा भएको रोग व्याधि यजमानमा पनि सर्न सक्छ। त्यसैले गर्दा हामी सावधान भएर घरमै यजमानले नै कुशबाट निर्माण हुने सामग्रीहरू कसरी बनाउने र कसरी प्रयोग गर्ने भर्चुअल विधिबाट, जस्तै पुरोहित घरमै बसेर पुरोहितले पढिदिनुहुन्छ, तर हामीलाई कार्यक्रम गर्नलाई जस्तै पवित्र चाहिन्छ, जस्तै पवित्रहरू चाहिए। यो पवित्र यसरी कसरी बनाउने, हातमा लगाउने, यो पवित्रलाई कसरी निर्माण गर्ने, त्यस्तै गरी जस्तै श्राद्धादि कर्महरूमा पूजाआजामा ऋषि, ब्रह्मा, विष्णु, प्रजापति आदि यसरी कुशको बनाएर हामी राख्दछौँ। यो कसरी बनाउने, यी पवित्रहरू कसरी बनाउने, यी सामान्य खालका पनि पवित्रहरू हुन्छन्, यी सामान्य खालका पवित्रहरू यी कसरी बनाउने र यो मोटक भन्ने छ, यो श्राद्धमा मोटक आदिका मादाय भनिन्छ। हामी अपसव्य भएपछि मोटकको प्रयोग गर्छौँ। यी मोटकहरू कसरी बनाउने भन्ने विषयमा म प्रत्यक्ष रूपमा तपाईँहरूलाई यो प्रयोगात्मक रूपले देखाउँदैछु। यो केवल अहिले यजमान र पुरोहितलाई मात्रै यो आवश्यकता अथवा काम लाग्ने नभएर यो चाहिँ जस्तै सिक्दै गरेका, कर्मकाण्ड सिक्दै गरेका अथवा कर्मकाण्ड क्षेत्रमा पढ्दै गर्नुभएका भाइ बहिनीहरूलाई पनि अथवा यो कर्मकाण्ड सिक्दै गरेका व्यक्तिहरूलाई पनि यो निर्माण कसरी गर्ने भन्ने विषयको यो भिडियोले अवश्य पनि लाभ हुन्छ भन्ने मैले सोचेको छु। मैले यो 3वटा लामो कुशहरू यसरी यहाँ समाएँ। यो कुशलाई सामान्यतया हामीले यसरी हातले चुड्ने ओर्ने, नङले चुड्ने गर्नु हुँदैन। यो कुशलाई चाहिँ कुनै हतियारको प्रयोगले यसरी कुड्क्याउने गर्नुपर्दछ। हामीले सँगसँगै कुशका लागि कुशलाई कुड्क्याउन यसरी कुनै कर्द अथवा केही सानो हतियार राखेको हुनुपर्दछ। कुशलाई यसरी मैले लामो बनाएर बाटेको छु। यसलाई तपाईँले ब्रह्म पवित्र बनाउँदै हुनुहुन्छ। यसलाई यसरी बिस्तारै फोल्ड गर्नुहोस्, यसरी दोबार्नुहोस्। दोबारिसकेपछि यसरी छुट्टा छुट्टै यसलाई राख्नुपर्छ अनि यहाँनिर समाउनु होला यो औँलाले। यताको भाग यसरी खुल्ला राख्नु, अलि धेरै यतातिर खुल्ला राखिदिनुहोस्। यो पञ्चशिखायुक्त हुन्छ यो ब्रह्म पवित्र। अनि यो यसरी यो माथिल्लो भागलाई एकपल्ट यसरी तपाईँले फेरि यहाँ राख्नुहोस् र यहाँ यसो समाइराख्नुहोस्। जस्तै यहाँ यसरी दुई भाग हुन्छ, दुईटा यसरी प्वाल हुन्छ। यहाँ पनि समाइएको छ बुढी औँलाले, यसरी राखिएको छ औँलामा। अनि यो यताको भागबाट यो दुईटा औँलालाई तपाईँले सजिलो गरी यहाँ छिराउनु। छिराइसकेपछि यो यताको भागलाई एकपल्ट तान्ने, तानेर यता ल्याइसकेपछि यो माथिबाट फेरि औँलोले यहाँ अघि रहेको ठाउँबाट तलबाट यसलाई तान्नुपर्दछ। तानिसकेपछि यो यसरी फोल्ड आफै हुन्छ, आफै यसरी दोबिन्छ। यहाँ बिचमा यसरी शिखा एउटा बनिन्छ। यो गरेपछि मात्रै सजिलो हुन्छ। हेर्दाखेरि अप्ठ्यारो देखिन्छ होला। यो औँलाको आकार अनुसारले यो चाहिँ औँलामा छिराउने भाग हो र यो बाँकी भागमा अब एउटा शिखा बनाइन्छ। यसरी एउटा शिखा यहाँ बनाउँछ। अब यो लामो भयो, हामी यत्रो प्रयोग गर्न सक्दैनौँ, यत्रो हामीले प्रयोग गर्नलाई अप्ठ्यारो पनि हुन्छ। अब यसलाई यहाँ छोट्याइदिनुहोस्। यो यसरी ब्रह्म पवित्र एउटा बनाइयो। अब यसको म सामान्य पवित्र बनाउन फेरि सिकाउँछु। सामान्य पवित्र बनाउन पनि यसरी नै कुशका कुट्का तिनवटा तपाईँले लिनुहोस्। यो सजिलो छ। यसलाई यसरी मजाले बाट्नुहोस्, लामो बनाएर। यसलाई केही गर्नु पर्दैन, यसलाई यसरी छोडिदिनुहोस्। छोडिएपछि यो दाम्लो बाटिएको आफै फेरि यसरी बाटिन्छ। अब तपाईँले आफ्नो औँलोको मोटाइ अनुसारले यहाँ छिराउने ठाउँ यता बनाउने औँलोमा लगाउनलाई, र यसलाई माथिबाट यसरी लानुहोस्, एकपल्ट यो भागलाई लानुहोस्, लगेर यसरी दायाँपट्टिबाट यसरी घुमाउनुहोस्। घुमाएपछि फेरि यहीँनिर ल्याउनुहोस्, ल्याएर यहाँ यसरी राखिदिने र यसलाई कस्नुपर्छ। अब कस्दाखेरि पुरै उता नछिराइकन यसरी बनाउन सक्नुहुन्छ। यो बाँकी रहेको भागलाई तपाईँले फेरि यसलाई छोट्याइदिनुहोस्। यो हामीले सानो पवित्र यसरी बनाउन सक्छौँ। यो दुई किसिमका पवित्रहरू हामीले बनाउन सिकायौँ। सामान्य यो एउटा पवित्र यसरी लाउन सक्छौँ, यो अर्को ब्रह्म पवित्र हामीले यसरी लाउन सक्छौँ। अब यो पवित्र बनाउन सिकाएँ मैले। पवित्र बनाउन फेरि पनि यो सानो पवित्र बनाउन म फेरि पनि सिकाउँछु। यसरी कुशलाई मजाले यसरी बाट्नुहोस्। बाटिसकेपछि तपाईँले यसलाई छोडिदिनुहोस्, यसरी ठ्याक्क मोड्नु होला। मोडेपछि यहाँ एउटा भाग बनिहाल्छ, यो जुन हातमा राखिएको भाग। तपाईँले यसलाई सुरुमै यसरी छोट्याउन पनि सक्नुहुन्छ। अनि यो भागलाई माथिबाट लानुहोस्, जहिले पनि यसरी लाँदा दायाँबाट यसरी घुमाउनु होला। दायाँबाट घुमाएपछि यहाँ छिराइदिनुहोस्। यो यहाँ यो भागमा प्वाल रहन्छ, यहाँ छिराएर यता कस्ने मात्रै काम हुन्छ। यो कसिसकेपछि यो ब्रह्म सामान्य पवित्र भयो। यसलाई हामीले यसरी लाउन सक्छौँ। यो पवित्र बनाउन मैले यसरी फेरि पनि सिकाएँ। अब यो पवित्रबाट नै हामीले ऋषि बनाउन पनि सक्छौँ। यो अहिले मैले भर्खरै जुन पवित्र बनाएको छु फेरि पनि बनाउन देखाउँदैछु। दुईपल्ट तिनपल्ट त्यो तपाईँले मैले बनाइसकेपछि अवश्य पनि सिक्नुहुनेछ। यो फेरि अघिकै जस्तो आकारमा आयो। यसलाई मैले यहाँ प्रयोग गरेँ। यसरी अघिको जस्तै पवित्र फेरि बनाएँ। पवित्र बनाइसकेपछि यसलाई यो लामो भागलाई छोट्याइदिन्छु। अब यसलाई यो पवित्र भयो। यो लाउने भागतिर अब हामीले यहाँ ऋषिका लागि ऋषि बनाउँदैछौँ। हामीले ब्रह्मादि ऋषिहरू बनाउँदैछौँ।
यो यसरी कुशलाई यहाँ तलबाट राख्नुहोस् अनि यसरी दोबारेर अगाडि राख्नुहोस्। अब यहाँ आग्लो हात बनाउनुपर्छ ऋषिको, अहिले यस्तो मात्रै भएको छन्। अब यहाँ आग्लो हाल्नुपर्छ हात बनाउनेका लागि। यो कुशलाई यसरी आग्लो बिस्तारै यताबाट उठाउनुहोस्, यो अघि राखेको माथिबाट यो कुशलाई लाने अनि फेरि यता छिराउने। यसलाई तपाईँले मिलाउन सक्नुहुन्छ, यसरी तान्न सक्नुहुन्छ, यसरी ऋषि तयारी हुनुहुन्छ। यसलाई हामीले सामान्यतया हाम्रो कार्यहरूमा अब चामलमाथि चामल टपरामा चामल राखेर यसरी ऋषिलाई बसाउने चलन हुन्छ। यसरी राख्न सक्नुहुन्छ, ऋषिलाई राख्न सक्नुहुन्छ। म एकपल्ट फेरि यो ऋषि बनाएर देखाउँछु। यो ऋषि बनाउने मैले देखाउँदा देखाउँदै तपाईँले पवित्र फेरि कसरी बनाउने भन्ने पनि जानिहाल्नुहुन्छ। यसलाई बाट्नुहोस्, मजाले बाट्नुहोस्, बाटेर यसरी लामो बनाउनुहोस्। बनाइसकेपछि यसलाई ट्याक्क यसरी दोबार्नुहोस्। अहिलेको कुशमा दोबारियो, दोबारिसकेपछि यसलाई यसरी यो माथिल्लो भाग भयो, यसलाई एकपल्ट यताबाट फोल्ड गर्नुहोस्, लानुहोस् र यहाँनिर पुवाल छ, यो पुवालमा यसलाई छिराइदिनुहोस्। छिराएपछि पुरै नतान्नु होला, यसलाई कस्ने मात्रै काम गर्ने, अलिकति यहाँ टुप्पो भाग राख्ने। यो पवित्र बनाएको छ, यसलाई पवित्रको रूपमा प्रयोग गर्न सकिन्छ। अब यसैलाई ऋषि बनाउँदैछौँ। यही पवित्रबाटै हामीले यो कुशलाई यसरी खुट्टा बनाए जस्तो ऋषिको यसरी दोबार्न सक्छौँ। अब यसलाई आग्लो लगाएर हात बनाउँदैछौँ हामीले। यो आग्लो लगाउने चाहिँ अलिक मोटो खालको, अलिक दह्रो कुश हुनुपर्छ। पत्ता कुशको आग्लो लगाउनु भयो भने त्यसबाट बनिँदैन। अनि यो आग्लो लगाउनु फेरि यो एक भागबाट जुन अघि दोबारेर अर्को कुश थपेको थियो पवित्रमा, त्यसलाई थिचेर यसरी निकाल्न सक्नुहुन्छ। अब यो ऋषि हामीले यसरी बनायौँ। अब यस पछाडि म हजुरहरूलाई मोटक बनाउन सिकाउँछु। सामान्यतया हामीले काहीँ काहीँ यसरी यो एउटा कुशलाई यसो गाँठो जस्तो पारेर यसरी मोटक बनाएको पनि देखेका छौँ। तर यो चाहिँ यसरी मोटक यसलाई शुद्ध मानिँदैन। यो चाहिँ मोटक एउटा कुशलाई दोबारेको मात्रै हो, यसलाई हामी मोटक भन्दैनौँ। मोटक बनाउँदाखेरि हामीले दुईवटा पुच्छर भएको अथवा दुईवटा तल फुर्का भएको मोटक हुनुपर्छ भनेर हामीले परम्परादेखि प्रयोग गर्दै आइरहेका छौँ। कुशलाई बाट्ने, बाटिसके तपाईँले एकपल्ट यसलाई यसरी बाटिएको भागलाई दोबारिदिनुहोस्। यो छोटो भाग एउटा फुर्को हुन्छ र यो तल जुन तपाईँको लामो भाग रहन्छ कुशमा रहेको लामो भागलाई तपाईँले यसैलाई फेरि जहिले पनि यो कुशलाई यसरी माथि लाँदाखेरि दायाँपट्टिबाट लानुहोस् अनि जुनसुकै अनि यसरी बायाँपट्टिबाट ल्याउनुहोस्। अनि यहाँ जुन पुवाल छ यो भागलाई छिराइदिनुहोस्। अब यो लामो भएको छ अहिले मोटक, यसलाई ठिक्क उस्तै साइजमा राखेपछि यो एउटा भागलाई छुट्याइदिनु। यो चाहिँ तपाईँले भरे कुश मात्रै लिएर कार्य गर्न सक्नुहुन्छ। कुशादिकमादाय भनेर भन्दा यो कुशलाई प्रयोग गर्न सक्नुहुन्छ। कुशसहित जल तिल कुश लिन सक्नुहुन्छ। मोटकादिकमादाय भनेर आउँदाखेरि यो मोटक लिएर यसरी कुश तिल जल लिएर हातमा लिन सक्नुहुन्छ। मोटकादिकमादाय भनिन्छ यसलाई। यो मोटक फेरि बनाउन म सिकाउँछु। यसरी कुश लिनुहोला। कुश लिइसकेपछि यसलाई मजाले यसरी बाट्नुहोस्। अनि बाटिसकेपछि यसलाई एकपल्ट यसो दोबार्नुहोस्। यो भाग दोब्रिएर यसरी भयो। यो एउटा फुर्को बनेको छ। अब यो तल एउटा कुश छ हामीसँग, यसलाई हामीले ठिक्कको बनाउँछौँ। यो यति भाग राखेँ मैले। यो लामो भागलाई फेरि माथिबाट ल्याएर अर्को फुर्को बनाउँछु। माथिबाट यताबाट ल्याउँछु र यो पुवाल भए ठाउँबाट फेरि यसरी राखिदिन्छु। र यसरी मोटक बनाउन सक्छौँ। अब यसरी तपाईँले जजमानहरूले नै अथवा आफैले घरमा यो मोटक बनाउन सक्नुभयो अनि यो ऋषि पनि बनाउन सक्नुभयो, अब यो पवित्र पनि बनाउन सक्नुभयो भने अब यस्तो महामारीको समयमा पुरोहित पण्डितजीहरूले घरमै बसेर मन्त्रहरू पढिदिनुहुन्छ। त्यो पढ्न पनि तपाईँले आफैले सिक्दाखेरि झनै राम्रो हुन्थ्यो, आफै कार्य गर्न सक्नुहुन्थ्यो। त्यसरी अथवा भर्चुअल विधिबाट अनलाइन पढिदिनु भयो भने अनि तपाईँसँग आफै पवित्र मोटक कुश सबै चिज ऋषिहरू बनाइसकेपछि तपाईँले आफैले कार्य गर्न सक्नुहुन्छ। अवश्य पनि मैले यो अहिले बनाएको भिडियोहरू तपाईँले हेर्दाखेरि केही कुरा अवश्य पनि यसबाट प्रत्यक्ष रूपमा लाभ लिन सक्नुहुन्छ भन्ने मैले ठुलो विश्वास लिएको छु। र यसरी आफूले घरमै पवित्र मोटक बनाएर आफ्ना कार्यहरू सम्पन्न गरौँ, दूरी कायम गरौँ। एक अर्काबाट हामीले अब यो बच्ने समय छ, महामारीबाट बच्ने समय भएकोले दूरी कायम गरौँ, सुरक्षित रहौँ, घरमै बसेर आफै आफ्ना अब पितृ कार्यहरू गरौँ अथवा देव कार्यहरू गरौँ, भिडभाड नगरौँ। हवस् त, जय श्री लक्ष्मीनारायण।